In this episode of Babu Dherai Boldaina.
त के को मेरो रोस्ट? यो त केसीको रोस्ट हो, यो केसीको रोस्ट हो।
अब दाइलाई हामीले बोलाउनु नि त।
लागेडा।
Worst thing to say. खै गाडी चलाएको कसले थाहै भएन।
सबैले सुन्छ नि त। भैरव भैरव यो दोस्रो चोटि हम्फालेका भन्ने।
लास्ट कमिक स्ट्यान्डिङको कम्पिटिसन
ए होला।
Last coming standing, yes.
अँ भने
अहिले चाहिँ सिक्नु भयो कि नै गोलो बनाउनु?
अहिले त गोलो चेप्टो
हेप्टागन, अक्टागन।
ट्रापेजियम, हेक्टागन, अक्टागन सबमा के। ल जिम त म जहिले पनि जान्छु नि, बाटै त्यही पर्छ। ल अर्को दरबार तिमीहरूलाई।
हाम्रो यो सेक्सनको नाम चाहिँ, यो सेक्सनको नाम चाहिँ के हो भन्दा बाबु धेरै बोल्दैनको यो सेक्सनको नाम चाहिँ के हो अरे रजनीश, अब तापौँ बलेको आगो।
यस, बलेको।
बलेको आगो हामी ताप्ने हो। अनि यो रोस्ट चाहिँ अब खोइ कसले लेखेको थाहा छैन होइन, यो त यो तपाईँलाई हस्तान्तरण गरेँ।
थाहा छैन। अब पाले पाले पढ्नु पर्यो।
मैले पढेको छैन, तर सबसे पहिला जसले यो रोस्ट लेखेको हो, बाबु तिमी गएर एकचोटि आफ्नो दिमाग चेक गराऊ, अनि तिमी अलिकति ध्यान स्यानतिर जाऊ, अलिकति अलिक धार्मिक हौ तिमी, धेरै नै शैतान भयो तिमी। यो जरे कसले लेखा मलाई थाहा छैन
अब म भनिदिइहाल्छु, दरबारको राइटरहरूले।
होइन होइन,
होइन। उत्सवको अर्थ पर्व हुन्छ, उत्सव सापकोटाको चाहिँ पर्वै हुन्छ। वर्ड प्ले खेले होला
छोडिदियो छोडिदियो
देखि बेहोस हुन्छन् मान्छे सुनेर यस्तो जोक।
पर्वतै खसेको को हो? को खस्यो?
छोडिदियो कि
हुन्छ, छोडिदिन्छु।
इच खस्यो।
कसरी पर्व भनेर आजसम्म मैले एकजनालाई
भनेको छैन यो कुरा।
भने उत्सव चाहिँ जिम नगए नि एकदम बलियो हुनुहुन्छ, because he does all the heavy lifting in the chill. यो त के को मेरो रोस्ट? यो त केसीको रोस्ट हो, यो केजीको रोस्ट हो।
अब दाइलाई हामीले बोलाउनु नि त।
उत्सव दाई यति अल्छी छन्, अस्ति त्यत्रो कन्ट्रोभर्सी हुँदा पनि भागेर पोखरा मात्र पुगेर आफ्नो औकात अनुसार हुन्छ नि। के अरे ल्याम ल्यामदेखि त मैले ए भन्ने त। सानो हुँदा बुवा बजार जानु अगाडि छोरा म बजार जान लागेको के ल्याइदिउँ भन्दा उत्सव दाईले होइन होइन बुवा के ल्याउनु पर्दैन, म त आफै के ल्याउनु के ल्याइदिउँ। ए यो त अति दामी छ यो त यार। सानो हुँदा बुवा बजार जानु अगाडि छोरा म बजार जान लागेको के ल्याइदिउँ भन्दा उत्सव दाईले होइन होइन बुवा के ल्याउन त म आफै के ल्याइहाल्छु। होइन बाबु तिमी जाऊ। उत्सव दाईले कमेडी दरबारमा पर्फर्मरको यति जेन्डर एक्सचेन्ज गर्छन् नि, एपिसोड हेर्न खोल्यो कि ठमेल आइपुग्यो भन्देऊ न यार। उत्सव दाई सपोर्ट्स प्यालेस्टाइन किनकि दाईलाई गाजामा एट्याक गरेको मन पर्दैन। गाजा स्ट्रिप हो भन्दा उत्सव दाई गाजा स्ट्रिप होइन गाजा स्टिक। पक भाइ को हो यो? यो त हल्का रमाइलो मात्रै हो ल भाइ। उत्सव बुढाको को हो यो बुढाले? उत्सव दाइ त देख्नुपर्छ फेरि मन परिरहेको क्या। उत्सव ब्रोको आफ्नै रेस्टुरेन्ट छ, तर मेनु चाहिँ जहिले केलाउने मात्रै युज। यो त माथि त्यहीँको मान्छेले भनेको क्या। ओइ को हो तिमीहरू? दामी दामी हानेर छ अहिले त यार, खतरा लाग्यो त मलाई। चिलपिल चाहिँ 50-50 हो जस्तो लाग्छ मलाई। 50% उत्सव दाई इन्ट्रेस्टिङ कुरा गर्नुहुन्छ, अनि बाँकी 50% चाहिँ उत्सव दाईले गरेको इन्ट्रेस्टिङ कुरामा क्षितिज दाई हाँस्नुहुन्छ हो नि। क्षितिज दाई के गर्ने यार ब्रो। उत्सव दाई र क्षितिज दाईलाई चाहिँ म मोडर्न डेको राम लक्ष्मण भन्छु। The only difference अहिले चाहिँ हनुमानले ल्याएको बुटी लक्ष्मणले होइन रामले।
दामी छ, कसले ल्याएर हो? अनि रिफरेन्स पनि दामी क्या, रामायणको रिफरेन्स एकदम को हो राइटर?
राइटरको टिम छ दाइ हाम्रो,
को the fuck is writer? अति दामी लाग्यो मलाई।
टिम
ए को
तिमी यार दामी लाइक जसको यो आइडियालाई चाहिँ माने मैले, लाइक यो रिलिजन पनि हाल्दैछ, एकदम दामी, भेरी स्ट्रक्चर्ड फकिङ रोस्ट।
हामी पाउँदैनौँ।
उत्सव दाई यति छाडा छन्, सानोमा नेपालीको एक्जाम दिँदा पर्यायवाची शब्द लेख्नुहोस् भन्ने क्वेसन छोड्नुभयो होइन, मलाई डबल मिनिङ नै चाहिन्छ। पर्यायवाची शब्द भनेको बुझ्नु भएन भने चाहिँ एउटै अर्थ जनाउने फरक फरक शब्दहरू हुन्, जस्तै आमा, जननी, बुवा, पिता, उत्सव दाई, उत्सव बोका।
बुढाले जानी जानी नभनेको।
यति लामो यार, मैले मिलाएरै भनेन मैले। मलाई दरबारमा पनि त्यही भन्छन्, तपाईँले यो जोक ल्यान्डै गर्नुहुन्न भन्छन् क्या।
ल
ल
दामी छ, दामी छ, दामी छ,
यति थियो, यही यति थियो हाम्रो अब तापु बलेको आगो।
ए नाइस।
आगो।
दामी छ। त्यो जोकहरू एकदम मिठो यार, कस्तो त्यो रिलिजियसवाला जसले जोडा त त्यो लक्ष्मण रामवाला त it's like amazing. त्यो चाहिँ एकदम दामी मिलाएर। को हो त्यो जाटो?
ल अब एनएनतिर गइरहेको छौँ।
त्यसलाई धर्म सम्बन्धीको
ल, सो यो अबको खेल्ने गेम चाहिँ यसको नाम चाहिँ वर्स्ट थिङ टु से हो। यसमा चाहिँ के गरिन्छ भने डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा भन्न नहुने चिज, डिफ्रेन्ट डिफ्रेन्ट चिजहरू चाहिँ यहाँ हामी जोकको रूपमा भनिन्छ। के के चाहिँ चिज भन्नु हुँदैन डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा। त्यो ठाउँको नाम चाहिँ म दिन्छु, तपाईँहरूले वान बाई वान भन्नुपर्छ है।
ठाउँ या सिचुएसन।
यसमा
सिचुएसनमा जुन चाहिँ भन्नै नहुने चिज तपाईँले याद गर्नुपर्ने चिज हामी तपाईँहरूलाई एकचोटि याद दिलाउँछौँ।
ओ बेस्ट
हो, त्यही हो,
यो चिजहरू कहिले पनि नभन्नु होला यस्तो ठाउँमा,
बेस्ट।
नभन्नु होला।
झुक्केर पनि कतै नभन्नु होला।
झुक्किएर पनि। प्लिज, यो हामी यति सभ्य छौँ कि यस्ता चिजहरू यस्तो चिजहरू नभनौँ।
ओ ओ
ल सुरु गरौँ। लागेडा।
Worst thing to say. मैले गाइदिनै थालेको थिएँ मैले त। Worst thing to say in the podcast. Kshitij त पनि बोल्न।
Worst thing to say in a podcast.
Worst thing to say.
Alex, don't pull that up.
Worst thing to say in a podcast.
Worst thing to say in a podcast.
केही नयाँ गर्ने ट्राई गरिरहेको छौँ।
Worst thing to say in a podcast. म सुतेरै लिन्छु नि, हुँदैन? Worst thing to say in a podcast. This is Sunny Silwal.
अनि मैले चुरोट छोडेको धेरै भइसक्यो। Worst thing to say in the podcast. हामीसँग केही गिफ्टहरू छैन।
आजको लागि चाहिँ best thing to say.
Best thing.
Worst thing to say in a podcast. Brought to you by. That's the worst thing to say in a podcast. Brought to you by.
गहने चोर देश।
Worst thing to say.
आओ आओ।
Worst thing to say in a राजावादी आन्दोलन। सिक्री भेटियो।
Worst thing to say in राजावादी आन्दोलन। म पत्रकार हो, कहाँ हो जाने?
के हुन्छ
Worst thing to say in राजावादी आन्दोलन। म त पूर्णिकालाई हेर्न आएको।
त्यो खास यो चाहिँ worst thing to say in a game हो।
Worst thing to say in राजावादी आन्दोलन। पारस तेरो हेलमेट खोइ।
Worst thing to say in राजावादी आन्दोलन। गणतन्त्र पनि ठिकै हो।
Worst thing to say in राजावादी आन्दोलन। चिट्ठा थुतौ जसलाई पऱ्यो त्यो राजा। Worst thing to say in खै गाडी चलाएको कसले थाहै भएन।
Worst thing to say in hospital.
Worst thing to say in
दाइ यहाँ तान्ने ठाउँ कहाँ छ?
Worst thing to say in hospital. Hello, myself Dr. Kabir Singh. Worst thing to say in hospital.
अक्सिजनको स्वाद मिठो छैन।
Worst thing to say in hospital. यहाँ बेड खाली छैन, मेरो क्लिनिकमा आउनुहोस् न।
Worst thing to say in a Kaveri Samdi gang.
Worst thing to say in Kaveri Sandhi gang.
मलाई त जिरोमा नकाटिदिनु कपाल।
Worst thing to say in Kaveri Sandhi gang.
दाइ यो लुज प्यान्ट लाउनु त एकचोटि।
Worst thing to say in काभ्रेली सम्धि ग्याङ बर्थडेमा एउटा केक काटे भइहाल्यो नि, किन 10वटा चाहियो?
Gang.
Worst thing to say in a Kaveri Samdi gang. यो ठेकापत्ता बन्द गरौँ यार।
Worst things to say in a Kabreli Samdi gang. मसँग टिकटक एकाउन्टै छैन।
किन Kabreli सम्धि ग्याङ मलाई विश्व डङ मनै पर्दैन।
Worst thing to say in a Kabreli Samdi gang. Worst thing to say in a Kabreli Samdi gang. त एकचोटि छालाको जुत्ता लाउनु न।
Worst thing to say in Kabreli Samdi gang. आज बुढीले घरमा छिटो आइज भने।
Worst thing to say in a Kaveri Samdi gang. मलाई त एउटा मात्रै स्टेप आउँछ।
Worst thing to say in Kabreli Samdi gang. कहाँ को जान्छ जिम, त्यस्तो जिम पनि जान्छ हो।
Stand up comedy show.
Stand-up comedy छ।
हाँस्ने बेला भयो। प्लेन ए plane.
To say in a plane.
ओ
यो चाहिँ आज इन्डियाबाट उठ्दैछ।
पाइलटको नाम सद्दाम, क्याप्टेन सद्दाम भन्ने बित्तिकै इमर्जेन्सी डोर खोलेर आफै भाग्दैन।
वर्स्ट
सबैले सुन्छ नि त,
Oh no, Bhairav sir, Bhairav सरलाई
भैरव भैरव खस्नु भयो।
भयो
यो त भूतै आयो यार।
भूतै।
ट्याप टुप ट्याप टुप।
मैले सहन सकिनँ भने हम्फालेका हुन् बुढा। भैरवबाट यो दोस्रोचोटि हम्फालेका हुन्।
दोस्रो
यो पालि पनि बचाउन सकेनौ।
बुढा सपनामा आएर गाली गर्ला हे दोस्रोचोटि हम्फाले।
तपाईँको कुल रिसाएको भन्नु।
अँ है, कुल रिसाएको हो नि ब्रो। कुल मेरो होइन, मेरो ऊ हो, उहाँ बिहे गरेर जानुभयो क्या फुपू
ए
ए ए
अर्याल, तिम्रो अर्याल।
मेरो चाहिँ कुल हो।
ए हो र? अन्त तेरो घर कहाँ?
बुटोल।
कसरी कुल भयो त नि?
कुल त एउटै हुन्छ नि, कुल त एउटै हुन्छ नि, कुल त।
ए कुल त एउटै हो नि, कुल त साँच्चै अफकोर्समा। म त बुटवल कसरी कुल भयो त्यस्तो गर्ने ठाउँ।
छैन बुटोल।
ओके, हामी कहाँ थियौँ?
Worst thing to say in a plane.
Worst thing to say on a plane.
Plane.
Plane. अँ अब तेरो दाइले चलाउँछ।
ए तपाईँलाई मलाई एउटा पर्सनली सोध्नु मन थियो कि एउटा क्वेसन चाहिँ, जस्तै रिसेन्ट टाइममा अलिकति आइबल्स होइन, ओभरअल मिडिया अनि त्यस पछाडि टेलिभिजनमा अलिक बढी आएको छ नि तपाईँमा, अनि पहिलाभन्दा एज अ पर्सन तपाईँ अलिकति डिफ्रेन्ट चाहिँ, जस क्यामेराको अगाडि अलिक डिफ्रेन्ट अनि इन लाइफ अलिक डिफ्रेन्टवाला पार्ट भएको छ कि छैन तपाईँलाई?
ओहो, यसो हुँदो रहेछ, जस्तो क्यामेरा अगाडि रमाइलो गरेर पैसा आउँछ भनेपछि घरमा सिरियस हुँदो रहेछ मान्छे,
हो।
हो र?
ए हो।
किनभने घरमा पैसा आउँदैन नि त। तर होइन, यसो हुँदो रहेछ, त्यो क्यामेरा स्यामेरातिर सिरियस भएपछि चाहिँ घरमा चाहिँ धेरै त्यो उफ्रिने हुँदैन रहेछ क्या।
ए तपाईँको
ए एक त मोन्टोनस भयो नि त, त्यो भयो नि त।
अब चाहिँ शान्त हुन्छ। अँ घरमा शान्त हुँदो रहेछ। अब म घरमा शान्त भइसकेँ धेरै नै,
ए ओके,
ए भनेपछि तपाईँ यता चाहिँ हाई एनर्जी अनि त्यता चाहिँ रिचार्ज
म आफूलाई फिल भयो यार यो कुरा यार। अँ त्यता चाहिँ त्यस्तो हुँदो रहेछ क्या।
लो।
अँ यता चाहिँ म जसरी यो हाई एनर्जीमा बोल्छु नि, म घर गएपछि शान्त हुन जान्छु क्या।
गर्नु। अँ ए
बाआमा यताउति होइन, सँग शान्तै बोलिन्छ, तर फेरि वाइल्ड बोलिदिन्छ होइन, अलवेज टकिङ, तर एकदम शान्तमा क्या।
त्यो बोलेको चाहिँ
अनि
यस घरमा चाहिँ नतानी बोल्नुहुन्छ कि।
इफर्टलेसली हुन्छ होला।
जस अघि तपाईँले भन्नुभएको थियो नि जक्सन कुरा आइहाल्यो, त्यस कोटेश्वरमा चाहिँ अब दादाहरूको 25 भन्ने।
25 पसल नम्बर 25 भन्दै केटाहरूले जस हाम्रो जक्सन होइन, अनि केटाहरूले चाहिँ जस महाराज युनिभर्सिटी भनेर पेज पनि खोलेको थियो हाम्रो होइन।
ए
ए हो।
अनि केटाहरूले चाहिँ म चाहिँ अब कस्तो भने म चाहिँ एभ्री डे नजाने, तर म चाहिँ रेगुलर त्यो मिस गर्नुहुन्न भन्ने थाहा थियो मलाई। तर त्यो त अब म चाहिँ अब यताउति रमाइलो पनि गर्नुपर्ने भएको भएर म चाहिँ अब हुन्छ नि अब त्यस्तै अब। अनि त्यसपछि रमाइलो भइरहेको थियो। अनि केटाहरू चाहिँ म चाहिँ भिजिटिङ प्रोफेसर थिएँ, म चाहिँ भिजिटिङ लेक्चरर भन्थेँ केटाहरूले मलाई।
अनि दाइले बेला बेला हेडलाइनर जस टुच्च टुच्च रमाइलो गराइदिने।
अँ म चाहिँ गएर बेला बेला त्यहाँ दिने, अनि त्यस त्यहाँ गएर केटाहरूलाई हँसाएर आयो भने चाहिँ अनि घरमा चाहिँ आज मैले केटाहरूलाई हँसाएँ भने हुने क्या, हुन्छ नि त्यो प्रेसर फिल हुने क्या, किनकि त्यो केटाहरू 101 केटाहरू होइन, अनि केटाहरू वाइल हाँसेपछि चाहिँ आज चाहिँ मैले हँसाएँ भने केही हुन्छ नि त्यो प्राइड जस्तो फिल हुने क्या।
ए भनेपछि त्यो बेलाको ओपन माइक थियो तपाईँको?
अनि त्यहाँ मेन त्यो बेला ओपन माइक हो हाम्रो लागि यार, त्यो यसरी
ए
है
बसेर होइन। अनि केटाहरू हामीले रेस्टुरेन्टमा यति खाए यति खाए बसेर कि हाम्रो केटाहरू दुईजना केटा रेस्टुरेन्ट किनिदिएको क्या। अब
ए अझै छ, मैले त्यही सोध्नु लागेको थिएँ, अहिले त्यो ह्याङआउट गर्ने ठाउँहरू छ कि छैन?
त्यो कोटेचोको त्यो छैन यार, कि त्यो रेस्टुरेन्ट चाहिँ छैन, अब केटाहरू सब तितर बितर भइसक्यो, तर केटाहरूले रेस्टुरेन्ट किनेर चलाइदिएको क्या।
ए नाइस नाइस।
अनि अब आफ्नै साथीकोमा माथि गयो होइन, अनि टक्क अब
त्यसो भए पुरानो खाता सब क्यान्सल भयो।
सब क्यान्सल, अब सेकुवा सेकुवा होइन, सेकुवा सेकुवा अनि तिर्ने साथीहरू चलाइदिने नि
नयाँ खाता पनि तिर्नु परेन। ए अँ
अँ,
दसैँ तिहार यताउति हाम्रो जक्सन त्यो हुन्थ्यो।
अँ
तर अब एज एन्ड when हामी अब ग्रो हुँदै गयो, घरहरू बन्दै गयो, पहिला चौरबाट सुरु भएको जक्सन पसलबाट हुँदै हुँदै गएर बिस्तारै बिस्तारै कहाँ कहाँ अब हुन्छ नि, अब आफ्नो बानी पनि अब एकदम मेन स्ट्रिम पसलमा जान नमिल्ने नि त, हामी त एकदम पछाडि पछाडितिरको पसल चाहिने थियो नि त हामीलाई त। हाम्रो त अब राम लक्ष्मणवाला काण्ड त पहिलेदेखि
पहिलेदेखिको।
पहिलेदेखि।
पहिलेदेखि थियो।
हामी हाम्रो ग्रुपमा हनुमान मै थिएँ,
ए
ए हनुमान पनि तपाईँ, राम पनि तपाईँ।
तपाईँ
राम
राम पनि त थिएँ। जस्तो लिएर आउँदाखेरि हनुमान, बस्दाखेरि राम।
बस्दाखेरि राम। ऊ नगर्ने ल दरबार त गरिराख्नु भएको छ होइन, त्यसै अब युएस पनि छ, अनि नेपालमा चाहिँ सोहरू जस लास्ट टाइम मैले तपाईँलाई टिटोजमै देखाएँ होला स्ट्यान्डअप, प्रपर स्ट्यान्डअप गरेको होइन।
म गर्छु, अब आउँछु म।
अब
मेरो त्यो रिदम मिल्दैछ अलिकति बिस्तारै, के हो के हो त्यो चक्र सबैतिर एकैचोटि चक्र घुम्दैन रहेछ क्या, कतै चक्र घुम्नलाई कतै बन्द हुनुपर्दो रहेछ, त्यो खोइ के खेल हो त्यो होइन।
हो।
अब म कति चिज त मलाई डोर्याइएको पनि छ क्या ब्रदर। म अहिले त के फनी हो ब्रो, मतलब मलाई म आफू लाग्छ म स्कुल टाइममा हुँदाखेरि र म कलेज टाइममा हुँदाखेरि मलाई आफै फनी लाग्थ्यो क्या फर्स्ट हुन्छ नि, किन त्यो जोक त फर्स्ट आफूले सुने हुन्छ नि त, वाइल्ड हाँसे पहिला त्यो जोकमा, अनि केटाहरूलाई सुनाएँ क्या। इनफ्याक्ट मेरो अहिले कति चिजहरू मैले त्यतिखेरको थट प्रोसेस हो क्या यङ हुँदा क्या। एज एन म्यान बुढो हुँदै गएपछि त्यो केटाहरूलाई त के भन्छ अहिलेको टाइम भनेको त्यो लेख्न सेख्न छोडेर दारू सारू खाएर केटाहरूसँग त्यो केटीमा भनेर भन्छ नि केटाहरूले, त्यो टाइमभन्दा बरु लेखेर होइन अहिलेको यङ एनर्जीलाई तिमीहरूले जति पेन डाउन गरेर जति लेख्यो जति महाकाव्य बनायो त्यो महाकाव्य पछि बुढो भएपछि केलाउँदाखेरि एउटा सेट आउँछ क्या। अनि बुढेसकालमा पनि तिमीहरूको टच मिस भइसकेपछि तिमीहरूसँग अहिलेको सेट हुन्छ क्या,
अहिले पनि केल
ओ
युथमा लेखेको सेट क्या, त्यो एनर्जी क्या। मलाई त्यो हुन्छ नि त्यो ल्याकिङ मलाई कस्तो लाग्छ भने म अति फनी थिएँ जस्तो लाग्छ मलाई पहिला, किन आफैलाई हाँस उठ्थ्यो क्या, आफैले भनेको कुरा मलाई आफैलाई हुन्छ अब कोही नहुँदा चाहिँ हाँस उठ्ने क्या, के भने यार मैले भनेर क्या।
अँ
अनि सो एक्लै पनि म हाँसिरहेको हुन्थेँ पहिला, किनकि कति थट्सहरू आइरहेको हुन्थ्यो।
अँ
अहिले कहाँ त्यसरी हुन्छ, अहिले त्यो हुँदै हुँदैन। अहिले त्यो बानी होला अथवा मान्छेले सुन्देर भएर भन्ने होला होइन, तर युथमा हुँदाखेरि चाहिँ एनर्जी is like amazing यार। अनि त्यही भएर युथमा मलाई चाहिँ युथहरूसँग ह्याङआउट गर्न रमाइलो लाग्ने फकिङ एनर्जी। बाँकी त मुझे केटाहरूसँग पैसा पनि हुँदैन, कि खाना जाउँ भनेपछि आफैले पैसा दिनुपर्छ, भोक लाग्यो भन्न त मिल्दैन केटाहरूको अगाडि। म त बुढो मान्छे हो नि त, म त भोक लाग्छ नि टाइममा, अब केटाहरू छ भोक लाग्यो भने पनि यसो हेऱ्यो भने
लाग्छ।
जिम्मेवारी त अब तपाईँमा आयो खुवाउने।
अँ
अनि 1500 रुपियाँ गइहाल्छ नि मुझे।
जान्छ जान्छ।
अन्त म त युथको अगाडि ह्याङआउट चाहिँ गर्न रमाइलो लाग्छ, खानपिन चाहिँ गर्न टेन्सन लाग्छ मलाई।
अँ
भोक लाग्यो भने बित्तिकै निस्किहाल्ने।
फेरि आफैले खाँदा खुवाउनु मन लाग्छ नि त ब्रो, आफै एक्लै खान सकिँदैन।
उम्,
त्यही भएर तिमीहरूले याद गर्नुहोस्, मैले त्यो हाम्रो यता बियर एन्ड चियर्समा कहिले केही मगाउँदैन थिएँ नि, बाँड्नु परिहाल्छ तैँ भोगै मै भोगै।
तपाईँले त
ठिक छ ब्रो,
मजा
ल
सो रमाइलो
हामी एन्ड गर्दै
भनेपछि तपाईँ बिस्तारै फर्किनु चाहिँ हुन्छ जस्तो लाग्छ तपाईँले।
रमाइलो
फर्किनुहुन्छ।
आउँछु राजा। मलाई त्यो सबै त्यो अब मेस म ग्रुप छोडाएको छैन, त्यो छक्कै थाहा हुन्छ सबै, ल जाँठो ह्यान्ड रहेछ भन्ने टाइपको हुन्छ होइन, त्यो फिल हुन्छ अब त्यो भइरहेको हुन्छ।
उम्, अँ,
तर अब आउनलाई छ अब मिलाएर आउँछु
दादा ग्रुपको म्यासेजहरू चाहिँ कत्तिको हेर्नुहुन्छ?
म हेरिरहेको छु ग्रुप मेसेज।
अप्सीको हेर्नु?
तर ठ्याक्क मेरो मैले भने नि मेरो जहिले नि सुट जस्तो अब मन्डे मेरो सुट जहिले पनि ट्युसडे अथवा वेडनेसडे परिदिन्छ।
अँ ट्युसडे। अँ
सो मन्डे आउने त पोसिबलै भएन, त्यो मन्डे कि राइटिङ हुन्छ कि के भइरहेको हुन्छ।
अँ
अनि त्यो ट्युसडे सिद्धिने बित्तिकै म बन्दीपुर जान्छु, अनि म जहिले फर्केर आउँछु ठ्याक्कै त्यो सेड्युलमा म मन्डेमा फेरि पर्छ त्यो भएर हो क्या, म आउँदै जाँदै
अँ अँ
उम्,
आउँदै जाँदै भएर। सो अबको रेनी सिजनमा चाहिँ अलिकति लङ्गर टाइम काठमाडौँ बस्छु।
उम्,
सो त्यो बेलामा चाहिँ म आउँछु, लेख्छु, गर्छु ब्रो, म
उम्,
ए नाइस नाइस नाइस।
आउँछु यार, मजा आउँछ, हावा हावा कुरा गर्नु मजा आउँछ नि
ल दाइ ए
हो, बेस्ट हो नि ओभर नाइट।
है, माइक समातेर के किन मै त हो नि यार भुराहरू यहाँ सुन्ने टाइपको मजा आउँछ क्या ब्रो,
अँ वाउ।
अति दामी यार। यो जति र संसारमा के This is the rawest form man. ताल्या poster पनि ढलिरहेको छ मुजी, होइन बोर्डो ढल्ने घर सर खुवाउने टाइपको क्या माछी दामी हुन्छ।
अँ
बाबु धेरै बोल्दैन, बाबुहरू साँच्चीकै धेरै बोल्दैन होइन।
अँ
दादाले बोल्न दिनु भएन।
आज त होइन, आज हामीलाई थाहा थियो दाइ त्यो के हो।
तर यस्तै हो, यो हो नि, यही हो। मलाई पनि यस्तो हो, मलाई अरूकोमा बोल्न मजा आउँछ क्या,
अँ अँ
हो त्यो मैले तपाईँले अरू भनेको सुनेको थिएँ मैले, अझ बढी रमाउनुहुन्छ तपाईँ।
मजा आउँछ नि त। म अझ बढी रमाउँछु अरूको पोडकास्टमा, किन होला यार मलाई
अँ
जस्तै आफ्नोमा त प्रेसर हुन्छ नि त, अब जस्तै
के नरिसा नि त।
उम्, अँ,
कन्भर्सेसन स्टार्ट गर्ने, कुन टपिकमा
हो क्या प्रेसर हुँदो
गर्नु
गर्ने।
रहेछ क्या। अस्ति नयाँमा गर्दाखेरि क्या कति पछि क्या, अब नयाँमा गर्दाखेरि क्या
अँ
अँ कति 8-9 सिजन भइसक्यो होला होइन चिलको, कति भइसक्यो?
अनि भइसक्यो नि ब्रो। अनि प्रोसेसलाई गरेर प्रोसेस बाँड्ने भाइलाई गरेको थिएँ मैले, विनर अफ त्यो भाइलाई, मम्मी ड्याडी नै आइदिनु भयो क्या उनको।
ए अँ
ए
ए अब के बोल्ने के बोल्ने,
अनि चिलपिलमा मम्मी ड्याडी आएपछि चिलपिल त चिल्ला पिल्ला भयो, गाह्रो भयो नि त मम्मी ड्याडी बोल्न।
ओहो।
तर सकेसम्म एकदम
हो यस्तो बेला चाहिँ थिची दाइलाई बोलाउनु दिनुपर्छ क्या।
बोल्यो त्यो बेला, क्षितिजले बोल्यो, यो त्यो बेला बोल्यो, मजाले बोल्यो,
ए अँ
दाइले पुरै त्यो वाला।
म पनि बोलेँ। तर एकदम गाह्रो हुन्थ्यो त्यो एसेन्समा समात्नलाई, त्यो फ्री हुनलाई चाहिँ नहुने क्या। जस्तो सबै चिज राख्नुपर्छ भन्छ नि, तर हामी युजली जेनरली बोल्दाखेरि त कसरी बोल्छौँ ब्रो, हामी केटाहरू कसरी बोल्छौँ भन् त,
उम्, उम्,
जस्तै त्यो फिल्टर त हुन्न नि त तपाईँको, जस्तै अरू बेला।
नरिसा न मुजी, नडरा न मुजी भन्न तिमीहरू भन् त मुजी, ल नडरा त।
हो
उम्,
हो।
यसैले बोल्छौँ हामी।
हो, अँ अँ
अँ अँ त्यो स्ल्याङ निस्किँदा ए मजाले निस्किन्छ त्यो त।
स्ल्याङ त अलवेज छ नि ब्रो हाम्रो। सो नदेखाइ नि भयो, तर हाम्रो बोल्दाखेरि के हुँदैन।
तर फेरि घरमा चाहिँ ऊ हुँदो रहेछ कि त्यो
पर्दैन।
मैले त
सबकन्सियसली हो कि के हो, घरमा चाहिँ निस्किन्न नि। जस्तै म अब दसैँ तिहारमा कतै यस घर
घरमा निस्किँदैन।
हो
सर गएँ, कुनै बेला घर गएँ भने त्यस निस्किन है घरमा नर्मली बोल्दाखेरि त्यस्तो
यसो हुन्छ, घरमा
हो, ठ्याक्कै।
नै आउँदैन।
जाँदाखेरि चाहिँ कस्तो हुन्छ अरे, अब त्यो स्विमिङ पुल त्यहीँ हुन्छ होइन, अनि त्यही भएर त्यो बोल्न मन लाग्दैन क्या।
उम्, उम्,
तिमीले त्यहीँ स्विमिङ गरे हो नि त पहिला बल स्याक,
ए
त्यो घरमा स्विमिङ पुल हुन्छ अनि के हिरो हुन्छ स्विमिङ पुलको अगाडि।
हो।
स्विमिङ पुल त
यो जोक पनि कमेडी दरबारकै राइटरले लेखिदियो। अर्को चाहिँ त्यस घरमा त्यो आफै सबकन्सियसली कसरी थाहा हुन्छ, वरपर साथीहरूसँग बोलिरहेको छु भने ठ्याक्कै अब बाबा कोही आफूले चिनेको मान्छे पास हुने बेला त्यो आइसकेको गाली पनि रोकिएको छ क्या, त्यो
हुन्छ, रोकिन्छ
रोकिन्छ रोकिन्छ रोकिन्छ।
आफै कसो कसो हुन्छ।
त्यो, एज अ रेस्पेक्ट पनि हो। म एकचोटि झन्डै फसाएको थिएँ, जस्तो अब सिगरेट स्मोकिङ त मैले अब स्कुल लेभलदेखि सुरु गरेँ होइन।
त्यसै
अँ
अनि त्यसपछि घरमा पाहुना आउनु भएको थियो क्या, अनि त्यसपछि टक्क अब त्यो बेला चाहिँ अब हाम्रो श्राद्ध श्राद्धमा भिनाजुहरू आएर टक्क बसेर अनि
उम्,
अँ
चुरोट चुरोट खाने टाइपको थियो होइन।
उम्।
भिनाजु चुरोट खाएर आयो, मैले झन्डै के भने भन्न, भिनाजु त्यो गोलो बनाउनु न, मैले त जति ट्राई गर्दा म त जति ट्राई गर्दा पनि हुँदैन भने भन्न लाग्यो मैले।
उयो अँ
ओहो
अनि गोलो बनाउनु न
अँ
टाइपको सिनमा भाग्दै क्या म त हुन्छ नि त्यहाँ,
अँ धन्न टाइममा नै ब्रेक लाग्यो तपाईँको।
अनि बनाउनु भयो त भिनाजु गोलो?
झन्डै मलाई गोलो बनायो भने भिनाजुले खोइ भने खोइ के गोलो बन्छ भन्दै खानु होला नि उनीहरूले अब। तर त्यो झन्डै फुत्क्यो क्या अब त्यो घरमा त्यो त्यो हुन्छ क्या। अब बाटोमा हिँड्दा ठोकिँदा हुन्छ नि, घरमा रगत आए पनि केही भनिँदैन नि,
हो भनिँदैन
हो।
भनिन्छ त
अब
अहिले चाहिँ सिक्नु भयो कि नै गोलो बनाउन?
आउँदैन।
गोलो बनाउन। अहिले त गोलो चेप्टो
हेप्टागन अक्टागन
ट्रापेजियम हेक्टागन अक्टागन सबमा योगामा भने योगामा
योगामा दादाको जिम सिम कस्तो?
उम्,
दादाको बडी फिट
बवाल छ मेरो जिम ब्रो।
जानुहुन्छ
भुँडी लागेन है दा तपाईँको?
छ नि मेरो भुँडी लाग्छ नि ब्रो,
जिम रेगुलर हो तपाईँ?
हो
एकदम रेगुलर हो जिम त, गर्न किन्नु पऱ्यो, त्यहाँबाट पास हुन्छ रेगुलर बाटो त्यही पर्छ।
अनि जिम भुँडी पनि?
ल अर्को दरबार फ्लेभर तिमीहरूलाई
अँ,
यसो एकदम ओए ब्रो होइन भन्दा यो दरबार फ्लेभर हो ट्याक्कै है हाम्रो त यो त्यो यो वाला के।
दरबार फ्लेभर
ल जिम त म जहिले पनि जान्छु नि, बाटै त्यही पर्छ त्यत्रो क्या। यो मलाई केटाहरूले भुट्दा भुट्दा अलिअलि सिकाइसके।
अँ,
त्यो इन्फ्लुएन्स हुन्छ है, इन्फ्लुएन्स हुन्छ है दाइ लेस ल।
सरोज र विकास अति दामी छ यार। सरोज अँ यार मलाई त सरोज र विकास अति दामी लाग्छ केटाहरू यार, मलाई बुढाहरू अति बवाल लाग्छ मलाई त।
होइन
त्यो मभन्दा कति सिनियर कति सिनियर लेख्नमा क्या, सोच्नमा अनि त्यो टेक्निकल कुराहरूमा they amazing man these guys are.
उम्,
अनि मलाई पहिला सुरु चाहिँ होइन म पनि स्ट्यान्डअपबाट भने जस्तो हुन्थ्यो होइन, तर बिस्तारै राइटर भनेपछि एक्सपर्टिज भनेपछि ट्रस्ट गर्दै गएपछि ट्रस्ट the process भन्ने चिज भयो क्या मलाई।
अँ, उम्,
अन्त बिस्तारै उनीहरूसँग ढल्दै गएपछि अनि उनीहरूले म जस्तै खालको लेखिदिन्छ क्या, अनि म जस्तो आइडिया दिन्छ, अनि मैले त्यसमा थपथाप गर्न मिल्छ, उनीहरूले एउटा खोका दिँदाखेरि मैले थप्न मिल्छ क्या।
उम्, उम्,
तपाईँ प्रेमिस लिएर जानुहुन्छ अनि यसमा पन्चलाइन भन्नुहुन्छ कि यत्तिकै?
होइन मलाई राइटर
त्यो त गाह्रो हुन्छ त्यो त लास्ट
ए सँगै हो।
सँगै बसेर मलाई गाह्रो सँगै बसेर गर्ने हो। अनि बस बिस्तारै बसेर डिस्कसन गरेर यताउति गरेर गर्दाखेरि अनि इनपुट हाल भइरहनु ब्रो, इनपुट
तपाईँको पनि इनपुट चाहिँ हुन्छ?
बस्नु परिहाल्छ ऊ त।
हाल भइरहनु। म नबसी त उनीहरूलाई त्यो कुरा अगाडि बढ्दैन नि।
हो।
उम्,
अनि यो सेन्समा यो यसरी जाने यसरी जाने भन्ने हुन्छ। अनि कति आफूले हाल्दाखेरि अनि विकास त्यसलाई तपाईँ यसरी भन्नु न भन्ने हुन्छ। अनि कति चाहिँ आफूले लेखेर गयो, अनि पछि अब रिहर्सलमा सुनाउँछु म चाहिँ यो पास छ कि छैन भनेर।
ए
राइटिङ लेखेर गएको दिन गएर टाइप गर्नु पऱ्यो नि त, टाइप गर्ने बेला चाहिँ आफ्नो थप्ने हो नि,
अँ,
ए
त्यहाँ एकचोटि फेरि पढिन्छ नि त। अनि कति चाहिँ अँ थप्नु
फेरि केही नयाँ कुरा थपिन्छ फेरि।
केही न केही थपिन्छ।
परिहाल्यो नि, मेरो त थप्नुपर्छ, छाडा छाडा नै हुन्छ, त्यही भएर भोलिपल्ट पास गराउनुपर्छ मैले त।
उम्,
ए पहिले कसले हो पास गर्ने तर होस्?
अँ पास गर्ने चाहिँ अब केटाहरूले सुन्छ, तर प्र्याक्टिस गर्दाखेरि केटीहरूले कहिले काहीँ भन्न मान्दैन, ए यो त अति छ भनेर मान्दिनँ भन्छन्। पख एकछिन डिरेक्टरलाई सोधौँ भनेर त्यो डिरेक्टरहरू अनि उनीहरूलाई चाहिँ एउटा सुन न यार भनेर त्यो छाडा नभन्ने, सुन त एउटा भनेर सुनाउँदा उनीहरू बवाल हाँस्यो भने पास हो क्या त्यो।
अँ, ए अँ,
त्यसो हो।
सुरु कन्सियस हुन्छ नि, छाडा भयो भने चाहिँ अब जजमेन्टल भएर सुनिदिन्छ, त्यो हुन्छ।
अँ अनि जहिले नि अब त्यो कभरअप गर्नलाई एउटा अर्को जोक भन्ने, त्यो फर्मुला त्यही त हो नि, एउटा फर्मुला
अँ कभर अप चाहिँ चाहिन्छ।
त्यही त्यही त्यही
त्यही ओभरअल जताततै त्यही फर्मुला हो।
त्यही हो त्यही हो त्यही हो।
सबैतिर त्यही हो त, सबै।
अँ,
कभरअप गर्नलाई ट्याक्क अर्को एउटा फर्मुला।
अँ
अस्ति एउटा थियो मेरो पण्डितवालाको चाहिँ आज आउँदैछ क्यारे।
ए हो ए आज
यस्तो के अरे कतिवटा गर्लफ्रेन्ड छ, म पण्डित जस्तो मान्छे अब कर्मकाण्डमै व्यस्त हुन्छ, कहाँको गर्लफ्रेन्ड, त्यही जम्मा 10 जना त हो नि, त्यही पनि औँलामा गर्नुभन्दा धेरै राखेर के काम, त्यसो भए त बाजे खुट्टाको पनि गर्नु न 20वटा हुन्छ भन्दा मेरो खण्डमा त 21वटा पर्छ नानी। के भने बाजे भन्दा हाम्रो बाजेको नाक यो नि गर्न भन्ने हो कि। त्यसरी टक्क होइन कभर त्योवाला हो कि।
अँ,
अनि यो चाहिँ मैले छाडा चाहिँ मैले लिएर गएको थिएँ, अनि टक्क विकासले चाहिँ
अँ, कभरले कभर।
तर कभर चाहिँ
कभर गर्नु पऱ्यो नि त, कहाँ आउँछ त्यसरी भनेर उसले चाहिँ त्यो नाकबाट त्यो नाकवाला सुजिताले दिएको हो, उनीहरू अब नन कमिक पनि दिनु भइसक्यो क्या।
ए ए ए
अनि उसले चाहिँ नाकवाला गरेर कभर गरौँ न भन्यो, अनि विकास ल त्यो कभर चाहिँ ठिक छ, एकचोटि डेलिभर गर्नु त, ल्यान्ड गर्छु गर्दैन बुढाले भन्दै थियो। अनि टक्क
उम्,
उस्तै नाक र त उस्तै उस्तै भयो नि होला।
भनिसकेपछि अँ बुझ्दैन भने अनि त्यही भएर त्यसरी कभर हुन्छ क्या। अनि अब त्यो जोकको स्ट्रक्चरहरू बिस्तारै सिक्दैछु म त, मेरो लागि चाहिँ त्योवाला चाहिँ नयाँ हो क्या।
त्यो भन्छ नि। अँ
अब हाम्रो यतापट्टि भन न, मैले जस्तो अब चिलपिलमै बोलिरहेको जस्तो स्टोरी लाइन त्यो लामो भन्न मिल्यो नि होइन, स्ट्यान्डअपमा त लामो कुरा गर्न मिल्यो नि त, लामो कुरा गरेर लास्टमा
वाउ। अँ अँ, त्यहाँ त एभ्री 30 सेकेन्डमा एउटा जोक आउनुपर्छ नि त।
आउनुपर्छ क्या। कस्तो गाह्रो छ, लास्ट गाह्रो लाग्यो थियो मलाई त।
यो चाहिँ दाइ लास्ट कमिक स्ट्यान्डिङको कम्पिटिसन भइरहेछ
ए होला
Last coming standing, yes.
भने है, लास्ट कमिक स्ट्यान्डिङ भैरव बराल भन्दा हामी भाग्नुपर्छ यहाँबाट पछि।
हन्ट।
तर अति एपिक हुन्छ भने भूतले पनि जित्दिने क्या।
ओ
जित्यो।
तर अति बवाल भैरव अति बवाल।
है,
बाबा, यो चाहिँ कभर गरे हो क्या?
होइन होइन,
अनि मेरो त अब बवाल हो।
तर लास्टै मान्छे अस्ति हामीले त्यो रिल हाल्दा नि कस्तो एप्रिसिएट गरेको थियो। ल बल्ल कोही भैरव बरालको बारेमा कुरा गर्ने मान्छेहरू आयो होइन।
धेरैजनाले एप्रिसिएट गर्नु,
त्यो
भैरव बरालको निबन्धहरूको अडियो बुक्स पनि छ होइन युट्युबमा, कसैलाई सुन्न मन छ भने सुन्दा हुन्छ, त्यो एकदम दामीहरू छ त्यो।
पढ पढ
अनि सकेसम्म अडियो बुक्समा चाहिँ अरूको स्वर हुन्छ, सो त्यो स्वरवाला र कति इमेजिनेसन आफ्नो आउनु नसक्छ, तर त्यो जहिले पनि शब्द पढ्दाखेरि चाहिँ भोकल आफ्नै हुन्छ, the character 50वटा इमेजिनेसन हुन्छ, सो अर्कै तरिकामा हाँस उठ्छ क्या, त्यही भएर है।
ओ पढ्यो भने चाहिँ imagination पनि आफ्नै हुन्छ।
पर्सनलाइज भइहाल्छ त्यहाँ।
तर म चाहिँ जहिले नै अडियो बुकै हो, किन मेरो इमेजिनेसन तिमीहरूको भन्दा राम्रो छ। अल्छी हो म।
हो हो दादा, Gift चाहिँ हामीले क्यामेरा पछाडि दिने गरेको छ अहिले चाहिँ।
ल ल, thank you.
होइन, गिफ्ट भनेपछि चाहिँ केटाहरूले मलाई दाइ आइदिनु भयो भने हामीलाई हेल्प हुन्छ भनेर मलाई त्यति सोचेर रेस्पेक्ट गरिदिनु, मेरो लागि त्यो ठुलो गिफ्ट हो
ए,
ओहो दादा, त्यो त किन हामीले त अनि
ब्रो।
भनेपछि अर्को विक के हुनुहुन्छ, फ्री हुनुहुन्छ?
यो
होइन म त यो मेरो होइन, मेरो लास्ट होइन नि ब्रो यो त, मलाई त अर्को क्वेसन बोलाउ न bro, I am
ए, yes.
A
always ready to come bro.
दाइ is ready. दाइ
गफ गर्न सापकोटालाई बोलाउ, जहाँ पनि जान्छ क्या।
बोलाउनु बोलाउनु दाइ।
हाम्रो जस फर्स्ट एपिसोडतिर कमेन्ट गरेको थियो कि एकजनाले चाहिँ, अनि ओहो जस राम्रो हो चिलपिल जस्तै भाइ आयो भनिरहेको थियो, अनि हाम्रो लागि ह्युज कम्प्लिमेन्ट थियो दाइ।
हो नि,
ह्युज कम्प्लिमेन्ट
हो
त्यो त त्यो अब त्यो फेरि
थियो कि, ह्युज कम्प्लिमेन्ट थियो।
हाम्रो लागि त
मेरो लागि कम्प्लिमेन्ट क्या अब हुन्छ नि, त्यस्तो कसैले भने त हामीलाई यस्तो भयो भन्नुको मतलब तिमीहरूले, so it always the thing revolves around क्या, the respect is always mutual Raja.
अँ।
Respect भन्ने चिज हुन्छ नि, तिमीहरू बच्चा सच्चा भन्ने पनि छैन, तिमीहरू त प्रोफेसनलहरू हो, एडल्टहरू हो नि तिमीहरू त,
दाइ भोक लागिरहेको थियो।
त्यही त एडल्टहरू हो तिमीहरू, कहिले काहीँ त तिरेर खुवाओ मलाई होइन, त्यही हो। अब भात खाने बेला के अब डेरामा गएर हान्ने होला नि स्टोभ भन्ने
स्टोभ, ए स्टोभ यहाँ
धेरै।
होइन है।
डेरा हो नि।
मैले त्यो कहिले रियलाइज गर्ने यार,
ए मैले उतै सुनेको थिएँ, उत्सव दाइ काठमाडौँमा 4वटा घर छ दाइ।
मैले त्यो अर्को पनि सुनेको थिएँ, दाइको बुवा सरकारी कर्मचारी पनि हो।
ओ
मेरो त्यो सबै हावा गफ मैले भनिदिन्छु क्या, म
ए हो?
ए।
यस्तो हो, म यस्तो हो, म यस्तो हो, मेरो 4वटा घर छ, मेरो 5वटा गाडी छ, म के गर्छस् त तैँले भन्ने टाइपको कुराहरू गरिदिन्छु म।
उम्।
त्यो चाहिँ कोहीसँग यस्तो अब त्यसलाई कसैले कहिले काहीँ थिच्नको लागि हो क्या,
ए
ए बढी बलियो बढी बलियो भन्छ।
हुन्छ नि, कोही ठुलो कुरा गर्छ नि त, अनि कुरै ठुलो गर्ने त म पनि कुरा ठुलो छ भन्ने टाइपको के, कोही ठुलो कुरा गर्छ नि जहिले तिमीहरूले ठुलो कुरा गर्नु, you never like back down हुन्छ नि।
तर आज सकेन मैले।
सही।
अनि सकिन्छ ब्रो, सकिन्छ।
सकिन्न नि म अब जस
अँ।
मैले तपाईँको ऊ देखाएको थिएँ त आर्टिस्ट खबरमा घरको टुर देखाएको थिएँ,
के
ए अँ हो हो, अँ मैले कम गाली खाँथेँ।
पुरै घरको टुर। त्यो त एउटा मात्र किन?
किन
अब एक त पत्रकारलाई घरभित्र किन छिराइस् भनेर मलाई गाली गरौँ होइन, अँ किन त्यो मान्छे अलिक साइको साइको टाइपको रहेछ क्या।
हो र?
अनि जहिले पनि त्यो मान्छेले याद गरेर छ, उसले एउटै एउटै कुरा मात्रै गरिरहेको थियो नि थाहा छ
ए
के के?
के मैले हेरेँ सरी सरी जस्तै
तिमीहरूले त्यो भिडियो हेऱ्यो भने चाहिँ त्यसमा चाहिँ एउटै एउटै कुरा गरिरहेको छ क्या उसले चाहिँ, त्यो जस्तो त्यो राम लक्ष्मण अनि हाम्रो हनुमानको पहाड छ नि त्यतातिर क्या, त्यही कुरा मात्रै क्या, त्यो कुरा मात्रै, त्यो कुरा मात्रै।
ए अँ
तल बुवाले सुनेर बुवा बिच्किसक्यो क्या अब, अनि बुवा आफू आउनु नसकेर गाली गर्छ भने मम्मीलाई पठाएर डिस्टर्ब गर्नलाई क्या।
ए।
म सोचिरहेको छु इन्टरभ्यूको बिचमा मम्मी किन आइरहेको छ, यो त कहिले नगर्ने, म माथि बसेर त्यो पहाड लिएर आएर पहाडको त्यो जडी होइन त्यो गरिरहेको बेला
अँ।
बुवालाई पनि चाहियो क्या।
आउनुहुन्न, इन्टरभ्यूमा किन आउनुभयो भन्छु, त्यो सबै सुनेर इरिटेट भइसक्नु भएको रहेछ क्या उहाँहरू।
अँ। ए।
म पनि बिचमा इरिटेट भयो नि त्यसपछि, त्यही सोधेको छ सोधेको छ, माया निक्ली भन्नु मलाई थियो मलाई, तर फेरि अब कर्टेसी नै हो, मलाई झ्याउला थियो त्यो मान्छे एकदम किदी किदी गरेर आएको हो कि मलाई।
अँ। अँ। अँ।
त्यो
I was not ready to invite him home, होइन पारै छैन, म साइको हो त्यो मान्छे, I was ready to invite him home. ऊ त्यो मेरो गल्ली अगाडि बसेर म अब म कहाँ कामबाट आएर आयो बेला गल्लीमा बसेर सँगै आएको क्या त्यो मान्छे।
ए हो र?
ए त्यसै तपाईँले ऊ पनि भने होइन जस
अँ भने नि होइन, मैले
कसरी थाहा पायो त
ए
मलाई त इन्टरभ्यू लिन्छ भनेर मैले त्यसले चाहिँ क्याफे स्याफेमा गर्ने भन्दाखेरि म बिजी भएको, त्यसपछि घरै आउँछु नि म भनेर त्यसो त्यसले त्यसरी मिला हो क्या, मलाई भने नि थिएन घर
नि घर?
ए जो जिद्दी नै अब उसलाई जिद्दी
आउने भनेर। ए I was like मलाई त्यो भिक्टिम हो ब्रो त्यो त, म त अनि I'm a very
तपाईँले
त्यो त अर्कै हो यार।
good guy, अनि I'm a good guy, मान्छे घरसम्म आइसकेपछि म इज्जतदार हुन्छ नि गर्छु, तर म फेरि कतिसम्म पनि हो भन्दाखेरि म पानी पनि नखाइकन पढाउँछु नि फेरि म त।
अब नाइ पनि भन्नु मिल्न होइन अब त्यहाँ। अँ हो अँ अँ अँ
तपाईँले जबरजस्ती कन्सेन्ट ल्याए जस्तै भयो।
अँ सो मैले उसले पाएको चिज त दिएँ, तर I didn't give him respect.
अँ अँ अँ
मैले उसको घरमा उसलाई मैले चिया खुवाएन,
कहाँ दाइ त त्यसले त पुरै प्लान गरेर आएछ नि त्यसो भए
अँ
अँ त्यही भएर मैले
त।
त्यो पुरै यो कुरा फुत्काउँछु नै भनेर।
घरमा उसलाई चिया खुवाएन ब्रो, मैले चिया चाहिँ खुवाएन उसलाई मैले, नो ब्रो you cannot,
ए नाइस नाइस
घर सर कसरी त्यसले सबै रिसर्च
तिमीलाई उसलाई जे चाहिएको त्यो मैले दिएँ होइन, अब गल्ती भइसक्यो, अब मैले फर्काउनु मिल्दैन, मैले बोलाएको मैले बुझ्नुपर्ने हो नि त
अँ अँ
मैले अलिकति
कुरा।
अँ
क्लिपहरू हेरे अनुसार चाहिँ तपाईँ एकदम कम्फोर्टेबल चाहिँ हुनुहुन्न थियो चाहिँ देखाएको थिएँ कि,
अफकोर्स नि ब्रो, म त्यो
ए अँ त्यसरी
बस भन्नलाई भनिदिइराखेको थियो जस्तो चाहिँ
तल ब्रो तल तल बाटोबाट क्या उच्च सापकोटा घरमा खिचिरहेको छ, बाउ पर्दा लगाएर त्यस्तो सिन भइरहेको छ ब्रो।
अफगार्ड समात्यो हो नि त्यो त घरको गेट अगाडि आउँदाखेरि। अँ ओहो त्यो त त्यो साइको हो, त्यो मान्छे साइको।
That's fucked up scene नि। अनि हामी त हामी त मेरो फ्यामिली त कहिले मिडियामा त्यस्तो छँदै छैन, हामी त म मात्रै हो मिडियामा लाग्यो मान्छे।
अँ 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 गाह्रो हुन्छ
उहाँहरूलाई त सुरु सुरुमा त गाह्रो भएको कुरा हो नि ब्रो।
गाह्रो गाह्रो।
सजनको केसमा त सुरुमा भयो, तर त्यही पनि उहाँले बुझ्नुभयो क्या अब यस्तो हो
है।
अँ
भनेर। तर मलाई सजनको केसमा एउटै टेन्सन क्या, घरमा कसरी भन्ने, घरमा भनिसकेपछि अब जेल हाले पनि हालोस् जस्तो भएको थियो क्या मलाई।
अँ रियाक्सन के थियो घरबाट?
ए घरमा जेस कन्ज्युम चाहिँ गर्नुहुन्न योवाला चाहिँ तपाईँले नै
अँ
रियाक्सन के थियो
भनेर थाहा पाउनुभयो घरमा चाहिँ?
अँ अँ यस्तो चाहिँ अलिकति प्रब्लम भएको छ भनेपछि अनि बुझ्दै जानुभयो, अनि त्यो भयो क्या।
अँ अँ
त्यो हो घरमा चाहिँ होइन ब्रो।
छिटिँदैन छिटिँदैन
तपाईँलाई यो त्यसो भए फर्स्टमा त्यो रियाक्सन चाहिँ डरको माहौल कति भएको थियो त्यो पछाडि चाहिँ
सुरुमा डर भएको थियो नि सजन एङ्जाइटी मलाई घरमा हुँदा तिमीले
है। सजनालाई एन्जाइटी छ नि लास्ट इयर है।
तपाईँलाई पनि तपाईँको घरमा पनि?
घरमा चाहिँ अब बोल्दा बोल्दै के के हुन्छ बाबु, अब कहिलेकाहीँ त्यस्तै बोलिन्छ भनेर होइन। अनि त्यो खासै तैँले त्यस्तो बोले पनि रहन्छ, त्यो भने त रहेछ भनेर भन्नुभयो ड्याडीले।
उम्,
त्यसरी लिनुभयो?
राजखानी भने।
राजखाने भन्नुभयो, तर खानेकुरा पनि होइन, मैले त ला मात्रै भने हो होइन, मैले त दिएको मात्रै हो त्यो कुरामा।
अँ अँ
अनि त्यसपछि यतातिर केन्द्रित पनि छैन, उनीहरूलाई भनेको पनि होइन। अब त्यो चिजलाई अगाडि बिस्तारै अनि उहाँहरूलाई थाहा छ नि त, म कहिले पनि मान्छेलाई कहिले म डाइरेक्ट गरेर भन्दिनँ लाइक हुन्छ नि।
सपोर्ट
अनि मेरो बेस्ट फ्रेन्डहरू नेवार भन्ने उहाँहरूलाई थाहा छ होइन।
उम्,
सो त्यो मेरो उहाँहरूले त त्यो फ्यादमै गर्न सक्नुहुन्न नि, यसले यसो भन्न सक्छ भनेर
उम्,
हो।
त्यही त।
होइन। मेरो त अब बेस्ट फ्रेन्ड मेरो बच्चादेखिको मेरो बाबुआमाले जम्मा 2-3 जना मात्र साथी चिन्छ क्या,
उम्,
ए घर आइराख्ने।
तिनैजना नेवार हो। घर आइरहने अब काठमाडौँमा जन्मे मान्छेले अब नेवारसँग कस्तो कल्चर जोड्यो होला भन न।
ओ
सो त्यो अब त्यसलाई रङली लिया हो, अब हाम्रो त्यस्तो नियत कहिले हुँदैन नि ब्रो। कहिले हुन्छ अब मलाई कहिले डर लाग्थ्यो, मेरो त्यही नेवार त्यो बेस्ट फ्रेन्डले फोन गरेर भनेपछि चाहिँ त्यसपछि चाहिँ डर लाग्यो मलाई क्या।
ओ ए हो।
त्यो उसले चाहिँ
अँ बिनीसँग पनि कुरा पुग्यो भन्ने भयो क्या। अब उसलाई खास यस्तो मेरो यताउति बाल हुने, मेरो यो पार्ट त उसले स्कुलदेखि देखाएको छ नि ब्रो।
केसम्म? ए उसले तपाईँको उहाँले चाहिँ
अँ
अँ उसले चाहिँ यस्तो क्या, अब उसले मेरो यो पार्ट मैले यो गरिरहेको चिजहरू उसले स्कुलदेखि देखिरहेको हो क्या।
कसरी लिनुभयो यो कुरालाई चाहिँ?
उम्,
उसले कान्तिलाई होइन, कान्ति हो मेरो स्कुलमा नाम होइन, कान्तिलाई उसले पहिलेदेखि कान्तिले हँसाएर हो होइन। अनि त्यसपछि कान्ति हँसाउन आइज भनेर पहिले सिक्समा त्यही भनेर हो क्या उनीहरूले।
उम्,
अनि सिक्समा थिएँ मैले हँसाएर आएको केटाहरूलाई, हामी हाँसिरहेको जहिले पनि ग्रुपमा जहाँ जाँदा एभ्रिवेयर क्या हामी जाँदाखेरि। सो उसलाई मैले यो जे गरेर उसले खास फलो नै गर्दैन, उसलाई थाहा छ क्या, उसले सुनिसक्यो त्यो कुराहरू,
उम्,
अँ
किनकि बच्चादेखिको साथी हो। सो उसले पनि फोन गर्दा चाहिँ मलाई डर लाग्थ्यो, ला त्यसकोमा पनि गफ पुग्यो भनेपछि त
के भन्नुभयो?
ए अँ
अब मामला बहुत
उम्,
त्यो सबैमा सर्कुलेट भएको थियो होला नि त,
सङ्गिनै भन्ने भयो नि त।
पुगिसक्यो।
त्यो कम्युनिटीमा सबैमा सर्कुलेट भएको थियो होला
अँ ल ब्रो,
हरियो सबैतिर।
है।
मेरो त चिनेको डिजे दाईहरूले सेयर हानेर छ, मैले फोन हाने, दाई तपाईँले त्यहाँ मेरो फोटो देख्नु भएन, के सेयर हानेर तपाईँले भने,
अँ अँ
ए
ए भाइ यार यहाँ कम्युनिटीलाई कम प्रेसर दिइरहेको छु यहाँ।
ए
ए अँ
अनि तपाईँले मैले मेरो फोटो देखाएको थियो सेयर हान्ने तपाईँ भनेको, यार भाइ म जान्न क्या जुलुसमा, यहाँ सेयर गर भनेर मात्र सेयर गरे हो भने हाँस्छ, केही हुन्न केही हुन्न भनेर हाँस्छ दाईहरू क्या।
त्यो त अँ अँ
फेरि उता न्युयोर्कको साथीहरूलाई फोन गरे,
त्यो अँ
अँ
तिमी त अब नेवारहरूलाई फोन गरेँ के भइरहेछ ब्रो कम्युनिटी भन्नु, तिमी फेमस हुन्छ नि ब्रो, अब तिमी के टेन्सन लिँदा भनिदिने क्या।
कहाँ यसरी एक्सपोजर किन चाहिएको छ?
कहाँ? अँ त्यही हो नि।
अँ भने अनि मैले ब्रो मलाई यसो नभन न, मलाई यसो
अँ
उम्,
एक्सपोजर चाहिएन भने, तर इन वे उसले होइन अब एक दुई दिन सेल आउँछ, तेरो नाम चिन्छ, अब के भन्छ यस्तै हो भन्छ क्या केटाहरू चाहिँ।
यो
तर अँ
म गएको थिएँ अघि गएको थिएँ कुरा सुन्नलाई, त्यहाँ अब चिल्लै छ सबैजना तिमीहरूकै सपोर्टमा छ भन्छ। फेरि यतापट्टि पुरा फोटो क्रस गरेको मेरो नाममा जुलुस क्या लाइफमा यार
हो र।
अँ
म्यान।
त्यही त।
अँ
मैले त्यो चाहेको थिएँ, तर मैले त पोजिटिभ जुलुस चाहेको थिएँ होइन होइन हो
अँ अँ
राउमा उठ्दा
नि।
अँ
जस
लाइफमा जसले पनि बालेनको जस्तो सपोर्ट हुन्छ नि, बालेनले जितेको बेला कस्तो थियो त्यो लहर,
उम्,
है
एकजना मान्छेको लोभ थियो, मनभित्रबाट दौडेको,
अँ
उम्,
भोको पेट ब्रो, मासु पनि छैन होइन।
है त्यो हो नि त।
अन्त त्यो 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 जसले पनि चाहन्छ नि त्यो पोजिटिभ, तर त्यस्तो त्यो लाती साथी हानेर होइन त्यो वाला त ल्याक भएको थियो नि यार।
अँ
तपाईँलाई कति टाइमसम्म त्यस्तो कुराले अलि अप्ठ्यारै बनाएको थियो केही?
त्यो 4 घन्टा थियो,
त्यति मात्र हो?
बनाउँछ 4 घन्टा।
अँ 4 घन्टा थियो।
त्यस पछाडि लास्टै चिल मान्छे।
अँ त्यसपछि मैले आफूलाई उ गरेँ क्या, घरमा भनिसकेपछि चाहिँ
यस्तो ए
अँ
वान्स I told, मैले घरमा भनेर घरले ओके भनिसकेपछि घरबाट ओके ल तिमीले गल्ती गरे होइन, त्यो मिसअन्डरस्ट्यान्डिङ हो भनेर घरले भनिसकेपछि त
भनेपछि अँ अँ
अँ
because they know me म कस्तो, मेरो साथीहरू यताउति छ, त्यो भनेपछि मलाई एउटा भ्यालिडेसन भयो क्या, हो मैले गलत गरेँ होइन, म मेरो इन्टेन्सन पनि गलत छैन भने भ्यालिडेसन।
अँ
एकचोटि फ्यामिलीबाट भ्यालिडेसन आएपछि ब्रो त्यो पावर छ नि,
अँ
उम्,
that's ultimate. त्यो फ्यामिली, ऊ फ्यामिली कस्तो हो नि brother, family is the most most important thing.
अँ
उम्,
तँलाई भने मैले बस्याल भाइलाई भन्नु पऱ्यो नि,
अँ
सुशान्त हामीसँगै छ अहिले।
Sushant is always with us, Sushant is always in our memory. Sushant हामीले उसलाई कहिल्यै बिर्सिँदैनौँ भनेर भन्नु परेन नि त। अब यहीँ छ जाँटो, के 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 लेखिरहेछ, which is a very good thing होइन, which is very good thing.
अँ
अनि तिमीले अब फ्यामिलीको value like we all know, अनि त्यो सपोर्ट त्यो लाइक एकदम दामी कुरा हो।
अँ
सो केटाहरू छुट्टी छुट्टी भइहाल्यो, यसो पैसा खल्ती पैसा नभए पनि गाउँतिर आफ्नो घरतिर फर्किनु हो क्या, किन
उम्,
फर्किनु मजा आउँछ दाइ।
त्यो त्यहीँ तिमीहरूको त्यो एलिमेन्ट त्यो हो होइन।
अँ
दाइ अस्ति म कुल पूजामा घर गएको थिएँ, यस्तो मजा आयो दाइ, त्यो
घर चाहिँ
छोरी मान्छेलाई पनि हो होइन, तर छोरी मान्छे माइत आउँदाखेरि रिचार्ज भएर जान्छ होइन,
सेन्स अफ कनेक्सन
अँ अँ छोरा मान्छेलाई बेसी चाहिन्छ जस्तो लाग्छ मलाई त।
छोरा मान्छेलाई नि हो। सो त्यो कस्तो त्यो कोख नजिक आयो क्या, कोख नजिक आयो, कोख नजिक तिमी त्यहाँबाट बन्यो हो नि त।
अँ
सो तिमी एकचोटि कोख नजिक आएर वरिपरि भर्दा त्यो भाइब्रेसनले तिमीलाई ठिक गरिदिन्छ है, फिल हुन्छ क्या, त्यो फिल हुन्छ
कस्तो डिफ्रेन्ट फिल हुन्छ क्या दाइ, कस्तो डिफ्रेन्ट फिल हुन्छ कि
उम्,
कोख
सबै गुड फिल गराइदिने मान्छेहरू हुनुहुन्छ कि वरिपरि।
ओ
मान्छे त्यो ठाउँमै केही छ एनर्जी जस्तो फिल हुन्छ कि लाइक म यहाँ
त्यही भएर म जहिले केटाहरूलाई जतिजना भेट्छु घर जा न घर जा भन्छु क्या। म त घर जान्छु, ए गइहाल गइहाल घर गइहाल भन्नु, किन भन्दाखेरि त्यो चिज भने एकदम त्यो एनर्जी लिएर आउँछ केटाहरूले, थाहा पनि छैन केटाहरूलाई एनर्जी लिएर आउँछ। किन भन्दाखेरि त्यो केटाहरू सुरुमा कमेडीमा आउँदा खतरा खतरा चिजहरू गर्थ्यो केटाहरूले भन्थ्यो, अहिले अलिक टाइम भएन अथवा बिजी भयो। त्यो खतरा किन भन्दा भर्खर कोखबाट आएको थियो, त्यो एनर्जी थियो क्या भाइब्रेसन।
ए हो नि हो, नाइस।
तिमीहरू जति भाइब्रेसनबाट टाढा भयो तिमीहरू विक हुँदै विक हुँदै झन् बिग्रिँदै बिग्रिँदै गयो क्या। तिमीहरू अहिले अलवेज त्यो सोर्ससँग नजिक हुनुपर्छ। नियो पनि सोर्समै गएर ठिक भयो मेट्रिक्समा।
अँ अँ
You are always go to the source brother. अनि सोर्स भनेको फेरि यता बाउको गेडातिर होइन नि, आमाको कोखतिर,
स्विमिङ पुल, स्विमिङ पुल
आमाको।
मायातिर, आमाको स्नेहतिर, आमाको माया पाउनुपर्छ, आमाले बनाएको खानेकुरा खान पाउनुपर्छ।
मा कोकतिर।
अथवा यदि त्यो भाग्यमा छैन भने माया चाहिँ माया पाउनु पऱ्यो नि त। कतिलाई बाबुआमाको माया हुन्छ नि भाग्यमा हुँदैन भने, तर लाइफमा माया गर्ने मात्रै भयो भने हुन्छ नि ब्रो, बाबुआमाकै चाहिन्छ भन्छ नि क्या।
अँ अँ
You are valued by someone, loved, त्यो फिलिङ चाहिँ एकदम इम्पोर्टेन्ट हो। सो यदि कसैले तिमीलाई त्यो दिन्छ भने try to like maintain that क्या, एकदम इम्पोर्टेन्ट कुरा हो त्यो। एकदम रिलेसनसिप, फ्यामिली, त्यो एकदम इम्पोर्टेन्ट कुरा हो त्यो। एकदम धेरै सेल्फ सेन्टर्ड पनि हुनु हुँदैन यार म्यान, अलिकति डिजल्भिङ हुनुपर्छ है केटा। त्यही मेरो युथलाई त्यही हो, अलिकति डिजल्भिङ भनेको चाहिँ लाइक अरूलाई पनि समेट्न सक्ने हुन्छ नि। त्यो भन्दैमा म तिमीलाई आज बेलुका त खुवाउँदिनँ, तर बुझ्यौ नि,
ल यो भन्दा भन्दै यो गुड नोटमा
यो गुड
एन्ड गरिदियो ब्रो, बोले बोले हो क्या।
अब ए अब बोल्यो भने त बोलेको बोले।
बोलेको बोले हो। ल हाम्रो
ल thank you
Thank you for
Thank you so much
अब thank you so much
दाइ, thank you for
guys.
for coming Utsav दाई।
coming
ए ल ल, म त एकदम I will be so happy तिमीहरूको मोनिटाइज भएर यो चिज अगाडि बढ्यो भने म त एकदम मेरो भित्रदेखि
दाइ, thank you. ल दाइ आइदिनु भयो,
Thank you so much दाइ।
मनलेदेखि होइन,
thank you so much दाइ।
तपाईँ हाम्रो रेगुलर गेस्ट हो दाइ।
घर आइसक्यो म व्यवहारिक काम साम छोडेर
रेगुलर अब हामीले हाम्रो बाउ धेरै बोल्दैन, अर्को अङ्ग भनेको उत्सव दाइ,
अमूल्य अङ्ग।
अमूल्य अङ्ग।
ल आइरहन्छु बेला बेला, मलाई बोलाइराख केटा, मलाई यो भाइब मन पऱ्यो, I like this vibe, मलाई केटाहरू मन पऱ्यो, म यहाँ आउन चाहन्छु।
ओके ल दाइ, अनि हामीले लास्टमा चाहिँ दाइ जस हाम्रो यो पोडकास्टको लागि जसले पोसिबल गराउनु उहाँहरूलाई थ्याङ्कफुल अनि
ए
ल
थ्याङ्कफुल छौँ। फर्स्टमा चाहिँ अब हाम्रो क्यामेरा क्रुहरू चाहिँ 360 फिल्म्स,
अफकोर्स प्रडक्सनका भाइहरू त तिमीहरूको time is immense.
360 फिल्म्सको गाइजहरू हो, उहाँहरूको चाहिँ डिस्क्रिप्सन यस दाइ, big shout आउट।
360 Films, big shout out to 360 Films, दामी केटा हो, गर तिमीहरू विदेशमा गएर नेपालमै खिचिरहेको रहेछ यस्तो गन्थन राम्रो।
अनि त्यस पछाडि अब हाम्रो यो भेन्यूदेखि लिएर धेरै कुरा, बत्तीको बिलदेखि लिएर सबै चाहिँ हाम्रो कार्की दाई।
यो माइक साउन्ड सिस्टम यताउति सबै गर्ने कार्की दाइ,
कार्की ब्याङ्क्वेट,
ये
कार्की पार्टी प्यालेस
ब्याङ्क्वेटै हल घर रहेछ। अनि सो कार्की ब्याङ्क्वेटमा तपाईँलाई यस्तो यो सबै चिज यो सपोर्ट लाइक एकदम यो जमानामा चाहिँ यो चाहिँ अनहर्ड अफ हो है ब्रदर, यो चाहिँ यो जमानामा चाहिँ।
आउनुहुन्छ कि त्यही भएर।
त्यही भएर मलाई तिमीले राम राम भन्थ्यौ, राम उता रामको थर थाहा पनि कार्की रहेछ नि। Thank you brother यार, यस्तो दामी कुरा अहिलेको जमानामा यो पाउँदा लाइक अब त्यही भएर नि प्रोबेब्ली मलाई आउन मन लाग्यो होला, यस्तो भाइबहरू छ यहाँ होइन यताउति।
ओपन माइक भइरहेछ दुई ठाउँमा, Mondays
Open mic
stand-up comedy गर्न रुचाउनेहरूलाई दाइ अलिकति त्यसको पछाडि।
स्ट्यान्डअप कमेडी हेर्न रुचाउने या गर्न रुचाउनेहरू चाहिँ वेन्सडे 6:30 PM Maitidevi complex happy club, अनि मन्डे 6:30 चाहिँ laugh and clap AMPM Jhamel pub.
Okay, so जस तपाईँले सुनिहाल्नुभयो दुई ठाउँमा हुँदै रहेछ, तपाईँहरू जानु होला मन्डे र वेडनेसडे। मन्डे चाहिँ लाफ के अरे laugh and clap हाम्रो Jhamel पबमा होइन, तिम्रो लोकेसन चेन्ज भइसक्यो, पहिला चाहिँ उता हुन्थ्यो, अहिले चाहिँ झमेल पबमा छ, बिएनसीमा हुन्थ्यो, अहिले झमेल पबमा छ है।
Laugh and clap Jhamel pub बिएनसीमा हुन्थ्यो, अहिले झमेल पब
त्यही भएर लोकेसन चेन्ज छ, झमेल पब नयाँ हो। So Monday 6:30 6:30 Monday Jhamel pub Jhamsikhel, Jhamel भन्ने बित्तिकै झम्सिखेल त हो नि मुजी।
6:30।
अनि त्यसपछि अनि अर्को वेडनेसडे चाहिँ कहाँ हुन्छ, Maitidevi complex Happy club, हाम्रो दिनेश कार्कीजीले जुन
Maitidevi complex happy club.
गर्नु।
सौजन्य दिनुभएको छ त्यसमा पनि आइदिनु होला।
यस।
पार्किङको राम्रो व्यवस्था छ, अघि गेममा पनि थाहा भइसकेको छ, त्यही भएर आज एकदम रमाइलो भयो, रमाइलो भयो, रमाइलो।
रमाइलो लास्टै मजा आयो।
ल thank you so
ए, thank
Thank
much दाइ।
you.
you.